मेरो 81 यहाँ पत्थरी भयो होइन, पत्थरी भएर अपरेसन गर्न बसेँ, अपरेसन गरेँ। गरिसकेपछि मलाई लाग्यो कि वरिपरि मेरो आफन्तहरू छन्, बच्चाहरू छन्, बाउहरू छन्, टन्नै साथीभाइ आए। दुखाइ त मैले सहने हो नि, रोग त मलाई लाग्यो नि, रोगी को भएँ मै भएँ नि। वरिपरि आफन्त छन्, खल्तीभरि पैसा छ, सबै ऊ छ, तर रोग त आफैले दुखाइ सहने एकदमै दुखिरहेछ, तैपनि दुखिया छैन भनेर बस्न पर्यो नि त। त्यस्तै हो कि आफूले आफ्नो ज्यान भने आफैले बनाउने हो, अरू कसैले केही पनि गर्नेवाला छैन। त्यही भएर स्वस्थकर खाना खानाले आफ्नो ज्यान हेल्दी भयो नि त। आफू सन्तुष्टि हुनु नै संसार सन्तुष्टि नै हो कि। मलाई चाहिँ
हजुरलाई पैसा मात्रै कमाउँ भन्ने लोभ लालच त्यस्तो छैन भन्ने।
होइन पैसा भन्ने, मलाई पैसा ठुलो कुरो हो जस्तो लाग्दैन कि। बिल गेट्सलाई त पुगेको छैन पैसाले, त्यो उनीहरूलाई नि जस्तै सुकै पैसाले केही पनि गर्न सक्दैन। त्यो क्षणिक रूपमा आवश्यकता पुरा गर्ने मात्र हो कि पैसा भने चाहिँ, त्यो पैसाले चाहिँ हुने केही पनि होइन।
अब हजुरलाई कुमिन्डो ल्याउँदा चाहिँ बुवाले चाहिँ भयङ्कर गाली गर्नु हो भनौँ न, पत्याउनु भएन भन्ने कुरा गर्नुहुन्थ्यो।
हजुर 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 हजुर।
अहिले बुङ्गो ल्याउँदा चाहिँ के भन्नुहुन्छ?
होइन, बुङ्गो ल्याउँदा चाहिँ गाउँलेले मलाई गाली गरेका छन्, किनभने चाहिँ अब तैँले लगेर बेचिदिँदाखेरि त हामीले नि पैसा किन्नु पऱ्यो कि, मलाई चाहिँ बुङ्गो ल्याइदिए घरमा भन्ने जस्तो गाउँलेले त्यो समेत आरोप लगाइरहेछन्।
ए पहिला फ्रीमा जब पाइन्थ्यो सट्टापट्टा होइन,
फ्रीमा श्राद्ध भयो भने त्यो घरमा बुङ्गो छ भने स्वाट्ट झारो लिएर आएको, कसैले गाली पनि गर्ने थिएन, केही पनि थिएन।
अब अहिले बजारमा यसरी जाने रहेछ भन्ने भयो।
अहिले बजारमा बेचेर यसले बेच्ने भयो भनेपछि त बुङ्गो नि नदिने भयो भनेर अनि गाउँतिर चाहिँ मलाई गाली गर्छन् कि श्राद्धमा बुङ्गो ल्याइदिनु पर्यो भन्छन्।
धेरै मान्छे त।